नमस्कार। आज यहाँहरूलाई प्रागांरिक खेतिबाट उत्पादन हुँदैन भन्ने केही व्यक्तिहरूको लागि चाहिँ प्रागांरिक खेतिबाट अप्राङ्गारिक खेती अथवा इनअर्ग्यानिक खेतीको बराबर उत्पादन लिन सक्ने तरिकाहरू चाहिँ बारे चाहिँ म बताउन गइरहेको छु। प्रागांरिक भन्ने बित्तिकै एउटा सुकेको गोबर हामीले खेतमा राख्दैमा प्रागांरिक हुँदैन। खेतमा प्रशस्त मात्रामा जीवाणुहरूको चाहिँ प्रचुर जीवाणुहरू भयो भने मात्रै त्यसले पर्याप्त मात्रामा पौष्टिक खाद्य तत्त्व बिरुवालाई प्राप्त उपलब्ध हुने पौष्टिक खाद्य तत्त्व उपलब्ध हुन्छ। यदि जीवाणुहरूको सङ्ख्या कम भयो भने हामीसँग भएको न्युट्रिएन्ट पनि बिरुवाले सहज रूपमा लिन सक्दैन। त्यसैले दिगो रूपमा कृषि उत्पादन गर्न केही जीवाणुहरूको प्रयोग गर्नुपर्ने हुन्छ। एउटा जीवाणु चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि बाली लगाउनुभन्दा पहिला प्रागांरिक मल प्रशस्त राम्ररी कुहिएको प्रागांरिक मल कम्तीमा पनि 20 देखि 25 टन अथवा 30 टनसम्म प्रागांरिक मलको प्रयोग त गर्नै पर्छ प्रागांरिक खेती गर्नलाई। त्यसको अलावा थप चाहिँ के त भन्दाखेरि केही जीवाणुहरू जस्तो यो हाई यिल्डिङ टेक्नोलोजीबाट तयार गरिएको चाहिँ एउटा बायो फर्टिलाइजर हो। यसमा माइक्रोराइजा जीवाणुहरू रहेको हुन्छ। यसले यो माइक्रोराइजाले के काम गर्छ त भन्ने कुरो यहाँहरूलाई अवगत छैन। त्यो बारे चाहिँ म पहिलो कुरो जानकारी गराउँछु। माइक्रोराइजा भनेको एउटा जीव सूक्ष्म ढुसी हो, एक प्रकारको सूक्ष्म ढुसी हो। त्यो ढुसीले के गर्छ भन्दाखेरि पहिलो कुरो चाहिँ यो फाइदा ढुसी हो। यसले माटोमा पानी धारण गर्ने क्षमताको वृद्धि गर्छ। माटोमा फस्फरस, सल्फर, नाइट्रोजन र अन्य सूक्ष्म खाद्य तत्त्वहरूको उपलब्धता बढाइन्छ, घुलनशील बनाएर बिरुवालाई उपलब्ध गराउँछ। त्यसै भर्खर सारेको बिरुवाको चाहिँ सर्ने क्षमताको वृद्धि गराउँछ अनि सुक्खा समयमा सुक्खा सहन सक्ने क्षमताको वृद्धि गराउँछ। यस्तै सूक्ष्म खाद्य तत्त्वको उपलब्धता बढाउने भएको हुनाले यसले चाहिँ के त भन्दाखेरि बिरुवालाई दरिलो बनाएर रोग र किराबाट सहन सक्ने क्षमताको वृद्धि गराउँछ। भनेको मतलब यसलाई चाहिँ आन्तरिक तौरबाट इम्युनिटी, बिरुवाको इम्युनिटी वृद्धि गराउँछ। जरा क्षेत्र वरिपरि पानीको मात्रा पूर्ति गराउँछ। त्यस्तै हाम्रो बिरुवाको जराको वरिपरिको पिएच व्यवस्थित गर्छ र यसले अन्तिममा के उत्पादकत्व वृद्धि गर्छ। यो मात्रैले पनि के त भन्दाखेरि 20 देखि 30% उत्पादन वृद्धि गर्छ भनेर माइक्रोराइजाको फाइदामा चाहिँ उल्लेख गरेको छ। त्यही भएर यो चाहिँ माइक्रोराइजा बिरुवा कुनै पनि खेत गर्नुभन्दा पहिला चाहिँ प्रागांरिक मलको साथमा प्रयोग गर्यो भने चाहिँ यसले बिरुवालाई चाहिँ एउटा राम्रो पनि बनाउँछ र चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि गर्छ र प्रागांरिक रासायनिक वस्तुहरू प्रयोग गरेको बाली जत्तिकै प्रतिस्पर्धात्मक उत्पादन पनि लिन सक्छौँ। यसको प्रयोग कसरी गर्ने र मात्रा के हो त भन्दाखेरि यो 4 केजीको प्याकेटमा प्राप्त धुलो दानादार चाहिँ बायो फर्टिलाइजर हो। यसमा चाहिँ यसले चाहिँ सजिलैसँग 12 कट्ठा जमिनमा चाहिँ पुग्छ। यो जीवाणु भएको हुनाले 12 कट्ठा जमिनमा प्रशस्त मात्रामा पुग्छ। प्रागांरिक मलसँग पनि मिसाएर चाहिँ गर्न सकिन्छ। यस्तै धानको नर्सरी गर्दाखेरि चाहिँ धानको नर्सरी ब्याडमै प्रयोग गऱ्यौँ भने त्यो नर्सरीबाट धानको जुन नर्सरीकोमा चाहिँ जरामा चाहिँ यसले जरा वरिपरि एउटा कोलोनी डेभलप गर्छ। जरा वरिपरि डेभलप गरेपछि त्यो जरा सँगसँगै धानको ब्याडमा चाहिँ खेतमा जान्छ। खेतमा जाँदाखेरि धेरै इकोनोमिक पनि हुन्छ, किनभने जरामै त्यो खेतभरि चाहिँ जान्छ। त्यसै गरेर चाहिँ धानको ब्याडमा नै प्रयोग गर्दा अझै राम्रो हुन्छ। यसरी प्रयोग गर्यो भने एउटा प्रागांरिकको चाहिँ ले हाई यिल्डिङ टेक्नोलोजी बढी उत्पादन गर्ने क्षमताको वृद्धि गराउन सकिन्छ भने अर्को चाहिँ यसको साथसाथै के त भन्दाखेरि एउटा चाहिँ अर्ग्यानिक एमिनो एसिड, एउटा अप्टिमस भन्ने अर्ग्यानिक एमिनो एसिड छ। यो अर्ग्यानिक हो। अर्ग्यानिक एमिनो एसिडले के गर्छ त भन्दाखेरि यो पनि यो दुइटै चाहिँ एग्रिनोज कम्पनीबाट उत्पादित हो। यिनीहरू अमेरिकन टेक्नोलोजीबाट उत्पादन भएको हो। यसले पनि हाई यिल्डिङ टेक्नोलोजी, यसमा पनि HYT लेखा हाई यिल्डिङ टेक्नोलोजी, HYT भनेको हाई यिल्डिङ टेक्नोलोजी हो। हाई यिल्डिङ टेक्नोलोजीबाट उत्पादन भएका प्रागांरिक वस्तुहरू प्रयोग गऱ्यौँ भने हामीले चाहिँ इनअर्ग्यानिकसँग प्रतिस्पर्धात्मक उत्पादन लिन सकिन्छ। अब यसले के गर्छ त भन्दाखेरि यो अप्टिमस भन्ने एउटा फोलियर बायोस्टिमुलेन्ट हो। यसले चाहिँ बिरुवालाई आवश्यक सूक्ष्म खाद्य तत्त्वहरू उपयोग गर्न सक्ने अवस्थामा बनाउँछ। यसले के त भन्दाखेरि यो पातमा हामीले स्प्रे गर्ने हो। पातमा स्प्रे गरिसकेपछि पातमा फोटोसिन्थेसिस प्रक्रिया नै वृद्धि गरिदिन्छ। फोटोसिन्थेसिस प्रक्रिया वृद्धि हुने बित्तिकै के हुन्छ त भन्दाखेरि उसले खाना बनाउने क्षमताको बिरुवाको खाना बनाउने क्षमता वृद्धि हुन्छ, जसले गर्दा चाहिँ अल्टिमेटली के छ भने उत्पादन वृद्धि हुन्छ। यसमा चाहिँ एल एमिनो एसिड र विभिन्न झोलहरूको रूपमा रहेका हुन्छन्। यसमा यो प्राकृतिक स्रोतबाट निकालिएको हुन्छ। यसमा चाहिँ फलाम, म्याङ्गनिज, कपर जस्ता तत्त्वहरू हुने भएको हुनाले प्रकाश संश्लेषण क्रिया बढी गराउँछ। प्रकाश संश्लेषण क्रियाको प्रमुख भूमिका खेल्ने इन्जाइमको काम गर्छ। यसले बिरुवालाई स्वस्थ बनाउनलाई चाहिँ मद्दत गर्छ। अब यी दुईटा चाहिँ हाम्रा चाहिँ जीवाणुहरू र अर्ग्यानिक बायोस्टिमुलेन्ट हुन्। त्यसको अलावा के त भन्दाखेरि हामीले चाहिँ धानमा त्यति प्रभावकारी पाइएको छैन, तर पनि अरू बालीहरूमा चाहिँ जस्तो बायोचार कार्बनको प्रयोग गरियो भने उत्पादन अझ वृद्धि गर्न सकिन्छ यसको साथसाथै। अनि त्यस्तै अन्य जीवाणुहरू रोग लाग्यो भने ट्राइकोडर्मालाई हामीले प्रयोग गर्न सक्छौँ। रोग लाग्यो भने उनीहरू हुन त यदि प्रयोग चाहिँ रोगको भित्र आन्तरिक तौरबाट इम्युनिटी वृद्धि गर्छ बिरुवाको भने रोग लाग्यो भने यो प्रयोग गर्न सकिन्छ भने किरा लाग्यो भने चाहिँ निमास्त्र प्रयोग गर्न सकिन्छ। निमास्त्र कसरी बनाउने भन्ने बारे चाहिँ म अर्को दिन यहाँहरूलाई अर्को कुनै च्यानलमा अवगत गराउनेछु। अहिले चाहिँ कम्तीमा पनि यहाँहरूलाई चाहिँ यो हाई यिल्डिङ टेक्नोलोजीबाट तयार गरेको बायो फर्टिलाइजर र हाई यिल्डिङ टेक्नोलोजीबाट तयार गरिएको यो अप्टिमस झोल प्रयोग गऱ्यौँ भने हामीले सजिलैसँग इनअर्ग्यानिकसँग प्रतिस्पर्धात्मक उत्पादन लिन सक्छौँ। जबसम्म हामी प्रतिस्पर्धात्मक उत्पादन लिन सक्दैनौँ तबसम्म अर्ग्यानिक चाहिँ सम्भव हुँदैन। त्यसैले यहाँहरूले प्रतिस्पर्धा कृषकहरू सबै कृषकहरूले प्रतिस्पर्धात्मक उत्पादन लिनलाई चाहिँ यी चिजहरूको उपयोग गर्नुहोस्, बढीभन्दा बढी फाइदा लिनुहोस्। यहाँहरूलाई यस सम्बन्धी अरू थप जानकारी चाहिएमा म दुर्गा प्रसाद दबाडी सेवानिवृत्त सहसचिव पनि हो। यहाँहरूको सेवामा म सदा रहनेछु। मेरो चाहिँ फोन नम्बर हो 98199851159148। यो चाहिँ फोनमा कल गरेर यहाँहरूले सोध्न सक्नुहुन्छ। यो चाहिँ धेरै राम्रो छ, मैले पनि प्रयोग गरेको छु, यहाँहरूले पनि प्रयोग गर्नुहोला भन्दै दिगो कृषि उत्पादनको रूपमा बढी उत्पादन, दिगो कृषिको दिगो रूपमा बढी उत्पादन लिने उपायहरू अवलम्बन गरी अब हाम्रो स्वस्थ कर जीवनयापनमा मद्दत पुग्नेछ, यहाँहरूले गर्नुहुनेछ। अरू बेला पनि चाहिँ यहाँहरूलाई चाहिँ अरू प्रविधिबारे पनि जानकारी गराउनेछु। त्यसको लागि चाहिँ मेरो दुर्गा दबाडी युट्युब च्यानललाई सब्सक्राइब गरेर नियमित रूपमा हेरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।